हजुरले दीप भगवान दियो देवतालाई, दीप देवतालाई कसरी पूजा गर्ने, हजुरले दीप पूजन कसरी गर्ने, हजुरले घरमा बत्ती बाल्नुहुन्छ दिनदिनै, तर यसलाई कसरी पूजा आराधना गर्दा हजुरलाई राम्रो फल मिल्छ, सकारात्मक फल मिल्छ र हजुरले बालेको बत्तीले हजुरलाई कृपा गर्नुहुनेछ, दीप देवताले हजुरलाई सदा कृपा गर्नुहुनेछ। जानौ कसरी दीपलाई पूजन गर्ने, दियो कसरी बाल्ने, यो प्रक्रिया जानौ। हजुरले बिहान बत्ती बाल्दै हुनुहुन्छ, दियो बाल्दै हुनुहुन्छ भने एउटा कुल देवतालाई सम्झेर, एउटा पितृदेवतालाई सम्झेर र एउटा पाञ्चायन देवतालाई सम्झेर अनिवार्य तीनवटा बत्ती बाल्नु पर्छ। र बत्ती बाल्दा सर्वप्रथम पितृदेवतालाई बालिदिने र दोस्रो पटक कुल देवतालाई बालिदिने र तेस्रो पटक सम्पूर्ण देवी देवतालाई बालिदिने। र बत्ती बाल्ने बेलामा हजुरले ओम कुलदेवताभ्यो नमः भनेर कुल देवतालाई बत्ती बालिदिने, ओम पितृदेवताभ्यो नमः भनेर पितृदेवतालाई बत्ती बालिदिने र सम्पूर्ण देवी देवतालाई बत्ती बाल्दा सर्वे देवी देवताभ्यो नमः भनेर बत्ती बालिदिने। र हजुरले आफूले कुल देवतालाई बत्ती बाल्ने उमा बत्तीमा हजुरले ल्वाङ सुकमेल राखिदिने, पितृदेवतालाई बत्ती बाल्दैदा बाहिर मठको तुलसीको मठको नजिकै तिल राखेर बत्ती बालिदिने र सबै देवी देवतालाई बालिदिँदा हजुरले त्यहाँ एउटा सिक्का पैसा, चामलका थोरै अक्षता र हजुरले थोरै फुल राखेर बत्ती बालिदिने। र बत्ती बाल्दा हजुरले आफ्नो शुद्ध भाव विचार लिएर आफ्ना मनोकामनाको साथ भगवानलाई राम्रोसँग सेवा गर्ने। र बत्ती बाल्दा हजुरले बत्ती बालिसकेपछि भन्ने, पहिला बत्ती बाल्दा एउटा मन्त्र भन्नुपर्नेछ, भगवानलाई बोलाउनु पर्नेछ, हे भगवान मेरो घरमा हजुरको नाममा बत्ती बल्दैछ, हजुरले मलाई रक्षा गर्नुहोला, मेरा दुःखलाई नाश गरिदिनुहोला, मेरा शत्रुलाई नाश गरिदिनुहोला, मलाई सदा रक्षा गरिदिनुहोला, हजुरलाई चन्दन अक्षता फुलले आह्वान गर्छु भनेर मन्त्र रहेको छ। ओम आवम्यम महादीप सर्वविघ्न विनाशनम अर्चयामि महादीप प्रसिद्ध परमेश्वर। हे भगवान मैले आह्वान गर्दैछु, आवम्यम महादीप, हे महादीप, हे ठुलो दीप भगवान, हजुर सम्पूर्ण दुःखलाई नाश गर्ने दुःख नाशक दीप देवता हजुरलाई मैले आह्वान गर्छु, सर्वविघ्न विनाशनम, मेरा सम्पूर्ण विघ्न विनाश गरिदिनुहोला, मेरा सम्पूर्ण दुःख विनाश गरिदिनुहोला भनेर बत्ती बाल्ने। बत्ती बालिसकेपछि हजुरले भगवानलाई, दीप देवतालाई हजुरले पाद्य जल, तिलानी जल चढाइदिने, चन्दन अक्षता फुलहरू चढाइदिने, कुशका टुक्राहरू चढाइदिने र एउटा सिक्का पैसा चढाइदिने र भगवानलाई स्तुति गर्ने। ओम आवम्यम महादीप सर्वविघ्न विनाशनम अर्चयामि महादीप प्रसिद्ध परमेश्वर नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि दीपो ज्योतिर्नमस्तुते। दीपो हरति मे पापं दीपो ज्योतिर्नमस्तुते। दीपो हरति मे रोगं दीपो ज्योतिर्नमस्तुते। दीपो हरति मे शत्रु दीपो ज्योतिर्नमस्तुते। यसै प्रकारले हजुरले पूजा गरिबक्सिनुहोला र पूजा गरिसकेपछि हजुरले भगवानलाई मार्जन गर्नुपर्छ। नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशुर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। अब हजुरले यो मन्त्र हजुरले रेकर्ड गरेर अथवा टिपोट गरेर हजुरले स्मरण गर्न सक्नुहुनेछ अथवा सर्वे मार्जनम समर्पयामि भन्दै तिलानी जलमा छुँदै दीप भगवानलाई देखाउँदै शिरमा लगाउने 3 पटक अनि भगवानलाई जल घुमाइदिने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नक्षन्तु प्रदक्षिणा पदे पदे। हे भगवान, हजुरको परिक्रमा गर्दैछु, हजुरले सम्पूर्ण मेरो घरलाई अन्धकारलाई नाश गरेर मेरो सम्पूर्ण ज्ञान बुद्धि विवेकलाई बढाउनुहोला भनेर स्तुति गर्ने।
यस प्रक्रियाले स्तुति गरिसकेपछि भगवानको मन्त्र जप्ने, ओम दीपो रक्षायै सदा मम, ओम दीपो रक्षायै सदा मम, ओम दीपो रक्षायै सदा मम, ओम दीप देवाय नमः, ओम दीपस्थ देवी देवताभ्यो नमः। यस्तो प्रकारले पूजा गरिसकेपछि हजुरको घरमा सकारात्मक ऊर्जाको वृद्धि हुनेछ, हजुरको मन शान्त हुनेछ, हजुरका ग्रह सुध्रिनेछन्, कुल पितृले आशीर्वाद दिनेछन्, हजुरका सम्पूर्ण दुःख नाश हुनेछन् र हजुरले यस प्रकारले दीप देवतालाई पूजा गर्ने। र हजुरले बेलुकाको पख पूजा गर्दै हुनुहुन्छ भने आफ्ना हात खुट्टा मुख धोई मैलीमा पहिला पितृदेवतालाई अनि भित्र कुलदेवतालाई भगवानलाई बत्ती बालिदिने, बत्ती बालिदिइसकेपछि यस्तै प्रकारले पूजा गर्ने र हजुरका सम्पूर्ण मनोकामना पुरा हुनेछन् र हजुरको घरमा एकदम वातावरण सकारात्मक हुनेछ, हजुरको मनोबल बढेर जानेछ। दीप भगवानलाई यस्तो प्रक्रियाले पूजा गर्नुहोस्, हजुरका दुःख नाश हुनेछन्। दीप भगवानले हजुरको घरमा कृपा वर्षाउनुहुनेछ र हजुरका केही ग्रह बिग्रिरहेका छन्, हजुरको घरमा वास्तु दोष भएको छ, घरमा बस्न मन लाग्दैन, नकारात्मक कुराहरू खेलिरहन्छ भने मसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो, जय दीपदेव, जय दीपदेव भगवान।